पालिकावासीहरूमा हार्दिक अनुरोध, बालविवाह रोकौं, सभ्य समाजको निर्माण गरौं, शौचालय निर्माण गरौं, स्वास्थ्य र सभ्य बनौं। जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, बसाई सराई लगायत अन्य घटना दर्ता सम्बन्धी काम समयमै गरौं, सभ्य र असल नागरिकको परिचय दियौं। जंगलमा घाँस पलाउने आसमा आगो नलगाउँ। अपाङ्गता भएका व्यक्तिहरूलाई सामाजिक संरक्षण गरौं। ज्येष्ठ नागरिकलाई सम्मान गरौं। सार्वजनिक स्थलहरू जस्तै नदी, खोला, नाला, पोखरी, ताल, तलैया, पार्क, उद्यान एवं धार्मिक, सांस्कृतिक, ऐतिहासिक धरोहर तथा अन्य सार्वजनिक स्थलको संरक्षण, मर्मत र सरसफाईमा विशेष ध्यान देऊ। आफ्ना नानीबाबुलाई समयमा विद्यालय भर्ना गरौं। शिक्षा प्राप्त गर्ने अधिकार सुनिश्चित गरौं। सामाजिक सुरक्षा भत्ता प्राप्त गर्न आवश्यक योग्यता र कागजात लगायत वडा कार्यालयबाट प्राप्त गर्ने सेवा सुविधाका लागि वडामै सम्पर्क राखौं। नदीजन्य पदार्थको गैरकानूनी उत्खनन तथा दोहन भएको थाहा पाए तुरुन्त नजिकको प्रहरी कार्यालय, स्थानीय सरकार वा सम्बन्धित निकायलाई जानकारी गराउँ। देशव्यापी रूपमा सञ्चालन हुन गइरहेको राष्ट्रिय परिचय पत्र निर्माण कार्यमा सहभागी होऔं, असल नागरिकको कर्तव्य पूरा गरौं। यस कार्यालयको सम्पूर्ण ठेक्का टेन्डर प्रक्रिया अनलाइन माध्यमबाट भइरहेको हुँदा ढुक्क भई सेवा लिन सम्बन्धित सबैमा अनुरोध छ। गाउँटोलमा झै झगडा विवाद नगरौं, यदि भइहाल्यो भने वडामा स्थापित मेलमिलाप केन्द्र वा न्यायिक समितिको माध्यमबाट समस्याको समाधान गरौं। अन्य कुनै गुनासो भए वा थप जानकारी लिनु परे कार्यालयमा सम्पर्क राखौं।
अहिले दर्शकवृन्द हामी ओमसतिया गाउँपालिका रूपन्देहीमा आइपुगेका छौँ। हाम्रो माझमा हरिप्रसाद पोखरेल हुनुहुन्छ, जो शिक्षा अधिकृत हुनुहुन्छ यस निकायका। उहाँसित केही जान्ने प्रयास गरिरहेका छौँ यस गाउँपालिकाको बारेमा। सरलाई स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
सर त धेरै भयो यस गाउँपालिकामा रहेर काम गरिराख्नु भएको छ। गएको आर्थिक वर्षमा पनि तपाईँ यतै हुनुहुन्थ्यो। अहिलेको व्यस्तता अवस्था के छ, कसरी कामहरू अगाडि बढिरहेका छन् गाउँपालिकाको, छोटकरीमा भनिदिनुहोस् न।
म सङ्घीयता आएपछि नै 2074 कार्तिकपछि नै यहीँ छु। कन्टिन्यू लगभग म 8 वर्ष यो गाउँपालिकामा बसेँ। अघिल्लो जनप्रतिनिधिहरूले सायद सुरुवातको सङ्घीयताको सुरुवात भएको हुँदा उहाँहरू काम गर्ने कुरामा अलमल अलमल हुँदै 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 करिब करिब 5 वर्ष बित्यो र अहिलेको जुन जनप्रतिनिधिहरूको समूह आएको छ, दोस्रो समूहले लाई कामको स्पिड लिनलाई चाहिँ त्यति अप्ठ्यारो परेन र गाउँपालिका सानो छ र गाउँपालिकाको भौगोलिक अवस्था अलि नमिलेको अवस्था छ। यता पश्चिमतिर हाइवेदेखि लिएर पूर्व परासीसम्म जोडिएको छ। त्यसले गर्दाखेरि काम गर्ने सिलसिलामा अलिकति यहाँ कस्तो छ भने खोलावारी खोलापारी भन्ने अवस्था हुन्छ र अलि पिछडिएको अनि बिल्कुल ग्रामीण बस्ती बढी भएको, खेती किसानीहरूमा भएको, अनि पछि गएर अत्यधिक मात्रामा जमिनहरू पनि चाहिँ आफ्नो नभएका यस्ताहरू ऐलानी जग्गाहरू बढीमा चाहिँ उपभोग गरिरहेको जनसङ्ख्या छ र बुझाउनलाई अलिकति कठिनाइ छ। हुँदाहुँदै पनि जनप्रतिनिधिहरूले आफ्नो सेवा क्षेत्रभित्र सबै वडा अध्यक्षज्यूहरूले काम गर्ने सिलसिला त्यति नमिलेको भन्न मिल्दैन अरूको तुलनामा। तर पनि हामी आशातीत रूपमा जति चाहिँ सङ्घीयता आएपछि हामीलाई यसो हुन्छ उसो हुन्छ भनेर जनताले जुन किसिमको आशा चाहिँ महत्त्वाकाङ्क्षा धेरै बोकेको हुन्छ, त्यो चाहिँ त्यो स्पिडमा जान सकेको छैन। त्योसित सम्बन्धित धेरै कुराहरूले प्रभाव पार्दो रहेछ। शिक्षा स्वास्थ्यदेखि लिएर उरेर बजेटको कुराहरू लगभग रूपन्देही जिल्लामा सबैभन्दा कम बजेट माथिबाट सङ्घबाट आउने बजेट यही पालिका हो, एउटा हो भने यसको आफ्नो आम्दानीको स्रोत केही पनि छैन। न ठुला खोलाहरू छन्, गिट्टी बालुवाहरू सबभन्दा ठुलो अहिलेको आय स्रोतमा देखिने भनेको गिट्टी बालुवा वन जङ्गल हो। यहाँ वन जङ्गल पनि छैन, गिट्टी बालुवा पनि छैन, केही पनि छैन। एउटा रोहिणी खोला हो, त्यसको भस्कट हो, त्यो भस्कटको चाहिँ खोल्ने अवस्थै देखिँदैन। आय स्रोतमा जनताको चाहिँ भूमिकर बाहेक र सामान्यतया सङ्घ संस्था दर्ताका यिनी 1000 2000 का बाहेक अरू आय स्रोत केही पनि हुँदैन। करिब करिब मुस्किलले अब टार्गेट चाहिँ अलि ठुलो राखे पनि मुस्किलले 3 करोडसम्मको चाहिँ आन्तरिक आय स्रोत हुन्छ र त्यसले धेरै कुराहरूलाई समेट्दाखेरि आशातीत र महत्त्वाकांक्षाका चाहिँ ठुला ठुला योजनाहरू सफल हुन नसके पनि जनताहरू मेरा बा गाउँपालिकाले यसो गर्यो भनेर निराशाको अवस्थामा छैन, तर देखिने अवस्थामा अलिकति कमी नै छ। किनभने शिक्षामा अब यो ग्रामीण क्षेत्र भएको हुनाले धेरै पिछडिएको अवस्थाको पनि हो। अनि अलिकति हाम्रो राज्यको पोलिसीले गर्दाखेरि शिक्षित बुझक्कड अभिभावकहरूका बच्चाहरू बजार बजार सहरमा दौडिरहेका हुन्छन्। यो पालिकाभित्र करिब करिब 15वटा चाहिँ संस्थागत विद्यालय, बजारका विद्यालयहरू विद्यार्थी ओसार्न दौडिन्छन् भने जो किसानका, जो मजदुरका छोराछोरी हुन् यहाँका स्कुलमा पढ्छन् र तिनीहरूलाई सम्झाउन बुझाउन र पढाउनलाई चाहिँ अलिकति कठिनाइ छ। अब हुँदाहुँदै पनि केही मात्रामा परिवर्तन भएको छ र शिक्षामा परिवर्तन भनेको कुरो आजको भोलि देखिने होइन, बाटो बनाए जस्तो शिक्षाको कुरा हुँदैन, त्यसको लामो समयसम्म प्रतीक्षा गर्नुपर्छ। आज लगानी गरेको कुरा भोलि नै देखिने अवस्था होइन र आफ्नो आम्दानी थोरै भए पनि गाउँपालिकाले शिक्षामा करिब करिब 1 करोड रुपियाँ त तलब भत्ता खर्चमा गरेको छ। गाउँपालिकाका शिक्षक राखेको छ, दरबन्दी छैनन्, विद्यालयहरूमा अत्यन्तै कमजोर छ। जम्मा 2टा विद्यालयमा मात्रै मावि दरबन्दी छ भने 5वटा मावि विद्यालय चलेका छन्। अब 3टा निमाविका स्कुलमा मात्रै दरबन्दी छ, यहाँ चाहिँ निमाविको दरबन्दी भनेको 9वटा भइसक्यो स्कुल भने अब त्यही प्राविका शिक्षक गाउँपालिकाका शिक्षकहरूले जेनतेन दिनतेन काम चलाउने किसिमले मात्रै शिक्षा अघि बढिराखेको छ र अब सोचे जस्तो भएको छैन। यो कुरा क्लियर हो। हामीले बल गर्दा गर्दै कोसिस गर्दा गर्दै पनि सोचे जस्तो अवस्थामा परिवर्तन आउन सकेको छैन। मनस्थिति परिवर्तन हुनलाई गाह्रो रहेछ। सबभन्दा ठुलो कुरो भौतिक परिवर्तन बरु आजको भोलि गरौँ भनेर पनि लागि परे हुँदो रहेछ। मान्छेको जनताको मनस्थिति परिवर्तन गर्नलाई अलि समय लाग्छ। अभिभावकहरूलाई चाहिँ चेन्ज गर्नलाई अहिलेको फेरि अङ्ग्रेजी चाहिँ मोह भएको छ सबै जनताहरूमा। सामुदायिक स्कुलमा जति पढाइ भए पनि पढाइ हुन्न भन्ने कन्सेप्ट चाहिँ एकदम विकसित भइराख्यो र ग्रामीण क्षेत्र भएको हुनाले धेरै कुराहरूमा अलिक कमी नै छ भन्नुपर्छ। हामी अब बुटोल भैरवाको तुलनामा चाहिँ जान नसके पनि गाउँपालिकाको अवस्था अनुसार मेरा बा साह्रै कमजोर छ भन्ने अवस्था छैन।
तपाईँले भन्नुभयो आय स्रोत छैन हाम्रो भनेर, तर गाउँपालिकाको केही सम्भावनाहरू रहेका छन् होला र काम गर्ने क्रममा पनि केही चुनौती अप्ठ्याराहरू छन् होला होइन? तपाईँ त धेरै भयो यहाँ बसेर काम गरिराख्नु भएको छ, भन्नै पर्दा सम्भावना खास के हुन्, कुन कुरोलाई अगाडि बढाए यो गाउँपालिकालाई समृद्ध बनाउन सकिन्थ्यो, के मान्नु भएको छ?
यो गाउँपालिकालाई सबैभन्दा यहाँको अत्यधिक 80% जनताहरू यहाँ खेतीमा आधारित छ र यहाँ माछा पालन राम्रोसँग हुन सक्ने अवस्था सम्भावना देखिएको छ। कृषि छ, अब कृषि बाख्रा पालन पशुपालन यहाँको सम्भावना बढी त्यही छ। आय स्रोत भनेको अब वन जङ्गलबाट चाहिँ आय स्रोत गरौँ भन्ने अवस्था यहाँ छैन, खोला नालाको आय स्रोत पनि यहाँ छैन। तर सिँचाइ व्यवस्थापन गर्ने हो भने र पानीको राम्रो व्यवस्थापन हुन्छ, खाल महत्त्वको हुन्छ भने यहाँ कृषि चाहिँ नि राम्रो हुने सम्भावना छ।
सर, तपाईँ शिक्षा शाखा प्रमुख हुनुहुन्छ। अब गाउँपालिकाले शिक्षामा गरेका उपलब्धिमूलक कामहरू खास के हुन्, नतिजा कस्तो आइरहेको छ र शिक्षामा केही सुधारहरू गर्नुपर्ने कुरा पनि होला, के मान्नु भएको छ?
गाउँपालिकाले शिक्षामा योभन्दा अघिल्लो हाम्रो जनप्रतिनिधिको समूहले अहिलेको जनताको चाहिँ मनोभावना बुझेर होइन गाउँपालिकाका सबै विद्यालयमा इङ्ग्लिस मिडियम अङ्ग्रेजी माध्यमबाट पढाइ सुरु गरौँ, जताततै यही भएको छ, विद्यार्थीहरूको चाहिँ फ्लो चाहिँ अङ्ग्रेजी माध्यममा गयो भनेर सुरुवात गरेको र नर्सरीदेखि कक्षा 3 सम्म पुग्यौँ पनि। तर कस्तो आयो भने नतिजा हेर्दै जाँदाखेरि विद्यालयमा गएर बाहिर भन्दा र विद्यालयमा गएर विद्यार्थीहरूको उपलब्धि मूल्याङ्कनलाई टेस्ट गर्दाखेरि बच्चाहरू न अङ्ग्रेजी माध्यमबाट उनीहरू सक्षम हुन सके न नेपाली माध्यमबाट। किनभने अङ्ग्रेजी माध्यमबाट बच्चाहरू सक्षम हुनको लागि पनि उसको घरको इन्भाइरोमेन्ट पनि मिल्नु पर्यो। स्कुलमा पढाइ भएर मात्रै पनि भएन, विद्यालयमा त पढाइ हुन्छ, घन्टी पछि पढाइ हुन्छ, विषय फेरिन्छ, तर त्यो कुरालाई निरन्तरता गर्नलाई उसको घरमा वातावरण मिल्छ कि मिल्दैन, घरका अभिभावकहरूको अवस्था कस्तो छ, ती सबै कुराहरूले चाहिँ प्रभाव पार्ने हुँदा, किनभने सिकाइ भनेको त एकतर्फी त हुँदैन। स्कुलमा जति पढाए पनि जति जे गरे पनि त्यो यस्तो औषधि होइन कि त्यसलाई गोली बनाएर बच्चालाई खुवाउँदा बित्तिकै निको होस् सिकोस्। तर घरको वातावरण, समाजको वातावरण सबै कुरालाई हेर्दै जाँदा बच्चाहरू अलिक पछाडि परेको भएको हुनाले अब यो अझै पनि हामीले यो कुरालाई अगाडि बढाउँदै गयौँ, हेलचेक्राइ गऱ्यौँ भने बच्चाहरूको भविष्यसँग खेलवाड गर्न हुन्न है भनेर फेरि यो जनप्रतिनिधिहरूले के गर्नुभयो भने अब जति गयो गयो, त्यसलाई चाहिँ अब हामीले फेरि चाहिँ बरु सामुदायिक विद्यालयकै रूपमा चाहिँ यसलाई चाहिँ अलिक बढी निगरानी गर्ने र आवश्यक परेका शिक्षकहरूको व्यवस्थापन गर्ने र बरु सक्ने विद्यालयले इङ्ग्लिस मिडियममा आफै चलाओस्, गाउँपालिकाले सबैलाई चाहिँ जबरजस्ती चाहिँ इङ्ग्लिस मिडियम नगर्ने भनेर निर्णय गरेको छ र केही विद्यालयहरू त्यो कुरामा चाहिँ सहमत भएका छन्। र दोस्रो कुरो के छ भने नेपाल सरकारले कुनै प्रकारको शुल्क उठाउन नपाउने भनेर बारम्बार भनिरहेछ। बिना पैसा विद्यालय सञ्चालनमा कठिनाइ छ। गाउँपालिकाले दिएको र माथिबाट आउने पैसाले मात्रै तलब र चाहिँ सामान्यतः 50-60 हजार रुपियाँ आउँछ माथिबाट सङ्घीय बजेट व्यवस्थापन खर्च भनेको, त्यसले केही कुरालाई पनि गर्न सक्ने अवस्था छैन। विद्यालयमा लाखौँ चाहिँ व्यवस्थापन खर्चको आवश्यकता छ, तर पनि सङ्घीयता छैन। स्थानीयले कतिसम्म धान्ने हो, स्थानीयले राम्रै गरेको छ। हरेक विद्यालयहरूलाई सुरुमा चाहिँ 50 एक-एक लाख रुपियाँ व्यवस्थापन खर्च पनि छुट्यायो। त्यो फेरि के हो भने निरन्तर दिनुपर्ने हो, त्यो निरन्तरता दिन सक्ने गाउँपालिकाको आय स्रोत छैन। अनि गएर उडेर फेरि मदरसाहरू छन्, मदरसाहरूलाई चाहिँ व्यवस्थापन खर्च भनेर उडेर हरेक वर्ष 1.5-1.5 लाख रुपियाँ त्यो पनि उपलब्ध गराइराखेकै छ। र शिक्षकहरूको तलब भत्तामा पनि करिब करिब 1 करोडको हाराहारीमा व्यवस्थापन गरेको छ। बाल विकास गरेको छ, निमावि शिक्षक छ, मावि शिक्षकको लागि बजेट छुट्याएको छ। तर यति गर्दा गर्दै पनि विद्यालयमा आवश्यक पर्ने जनशक्ति, विषयगत जनशक्तिको अभाव छ। किनभने विद्यालयहरू 16वटा चाहिँ सामुदायिक र 5वटा मदरसा छन्। हामीले त्यो यहाँबाट दिएको त्यो 1.5 लाख रुपियाँले न मदरसालाई चाहिँ काम पुरा गर्न सकेको छ र सामुदायिक स्कुलतर्फ पनि हामीले दिएको व्यवस्थापनले मात्रै पनि पुग्न नसक्ने। एउटा शिक्षकलाई राख्यो भने न्यूनतम पनि 15-16 हजार बाल विकासकाले खान्छ, वर्षको 2 लाख रुपियाँ चाहिन्छ। अब हामीले चाहिँ दिएका हुन्छौँ 1,50,000 उसलाई अनुदान दिएका हुन्छौँ, अनि पछाडि उसले कहाँबाट गर्ने? समस्या यो छ कि अब कुनै किसिमबाट शुल्क उठ्दैन। यहाँ परीक्षा शुल्क पनि अर्धवार्षिक र वार्षिक परीक्षा गाउँपालिकाले नै पेपर छपाएर उरेर व्यवस्थापन गरेर दिन्छ। स्कुलमा चाहिँ नि बच्चाहरूलाई परीक्षा शुल्क भनेर उठाउने अवस्था छैन। र अब केन्द्रीय सरकारले उठाइहाल्यो भने रसिद लिएर उरेर मुद्दा हाल्न हिँडिहाल्छ अभिभावक। अभिभावकको कन्सेप्ट नै के भयो भने हरेक कुरा सरकारले गर्छ। यो गलत प्रवृत्ति भयो। जनताहरूलाई अशक्तलाई राज्यले हेर्ने हो, यहाँ शक्त हुँदा हुँदै पनि उनीहरू चाहिँ नि सरकारले गर्छ भनेर किनारा लगाइराखेको अवस्था छ। र यो परिपाटी रहिराख्यो भने घरको छानो पनि सरकारले आएर छाइदिन्छ भनेर जनता आनन्दले बस्ला जस्तो अवस्था देखिन्छ। जनताको मनस्थिति सबै टोटल सरकारले गर्नुपर्छ, सङ्घीयता आएको छ, यत्रो बजेट आएको छ भने, किनभने जनताले बुझ्दैन नि। जनताले बुझ्नलाई त धेरै कुराहरू अलिकति शिक्षित तरिकाले र बडो माइन्ड बनाएर हेर्नुपर्छ। साँगुरो दिमागले गाउँपालिका छ त गाउँपालिकाले गर्छ, जे पनि गाउँपालिकाले गर्छ। इभन खाजा खानालाई बच्चाहरूलाई टिफिन समेत अभिभावकले नदिएर गाउँपालिकाले दिएको बच्चालाई दिएको टिफिन समेत भोलिबाट चाहिने छोराछोरीलाई प्लास्टिकको चाहिने टिफिन लिएर त्यो हामीले गाउँपालिकाले दिएको टिफिन लिएर बाआमा चाहिने आफ्नो टिफिन लिएर कामदारमा जान्छन्। अब यस्तो अवस्था छ कि हरेक कुराहरू हरेक वर्ष खाजा सरकारले दिन्छ, पाठ्यपुस्तक सरकारले दिन्छ, ड्रेस सरकारले सँग आशा गरेका छ, अनि पछि छात्रवृत्ति त्यसैको आश गरेका छ। अभिभावकको चाहिँ जिम्मेवारी के हो त आफ्ना छोराछोरीप्रति? न पढ्ने व्यवस्था छ, मेरो छोराछोरी स्कुलमा गयो भन्नु पनि मतलब छैन, आयो भन्नु पनि मतलब छैन, चप्पल लाछ कि जुत्ता लाछ कि कपडा लाछ कि सफा छ कि के छ भन्ने अभिभावकलाई मतलबै छैन। ऊ त बिहान बच्चालाई यति खाना दिन्छ, आफ्नो काममा दौडिरहेछ बस।
भने यस्तो अवस्थाको जनमानसता जबसम्म रहिरहेको छ तबसम्म हामीले प्रगति गर्न गाह्रो हुन्छ।
हरि सर, अब यो भनिदिनुहोस्, गाउँपालिकामा लक्षित वर्गलाई भनेर के कस्ता तालिमहरू सञ्चालन भइरहेका छन्, त्यसको उपलब्धि प्रतिफलको कुरो कस्तो आइरहेको छ, के छ सर?
यहाँ लक्षित वर्गलाई पनि बजेटिङको व्यवस्था हरेक वडाले गरेको हुन्छ, गाउँपालिकाले पनि गरेको हुन्छ। हरेक वर्ष 5 लाख 7 लाखका चाहिँ ट्रेनिङहरू चलाउने, बाख्रा पालन, कुखुरा पालन, अचार बनाउने, यस्तो यस्तो किसिमका लक्षित वर्गहरूलाई चाहिँ कार्यक्रमहरू त राखेकै छ। तर राखेर कस्तो हुँदो रहेछ भने तालिम भनेको लिने, जनताले यति बुझिराखेको छ, तालिम लिने, त्यो लिएको तालिमलाई मैले सदुपयोग गरेर व्यवहारमा उतार्छु र मेरो यो तालिम भनेको आय आर्जनसित मैले गाँस्नुपर्छ भनेर जबसम्म बुझ्दैन तबसम्म त्यो तालिमको अर्थ हुँदो रहन्छ। तालिम चल्छन्, वडाबाट चल्छ, गाउँपालिकाबाट चल्छ, महिला शाखाबाट चल्या हुन्छ, तर के छ भने आय आर्जनसँग गाँस्ने कि नगाँस्ने, अनिवार्य रूपमा तालिमले चाहिँ गर्नुपर्छ भन्ने कन्सेप्ट नै भएन, कहिले छैन हो, व्यवहारमा उतारेनन्।
व्यवहारमा उतारेका छैनन् भन्न खोज्नुभयो।
किनभने जबरजस्ती उतार भन्न गाह्रो हुँदो रहेछ। तालिम त दिने हो, तालिममा आउँछन्, 15 दिन आउँछन्, कुसन बनाउने आउँछन्, चुरा बनाउने आए, जुत्ता बनाउने आए, झोला बुन्ने आए, यस्ता यस्ता आए। तर त्यसलाई मैले व्यवहारिक रूपबाट चाहिँ अलिकति मेरो व्यवसायको रूपमा चाहिँ त्यसलाई चाहिँ सदुपयोग गर्छु र मेरो घरमा अलिकति आय आर्जनको चाहिँ व्यवस्थापन गर्छु भनेर जबसम्म भन्दैन तबसम्म त्यो तालिमको औचित्य देखिन्न। औचित्यहीन तालिम भयो, त्यो पाएका छन्, तालिम नपाएको भन्ने छैनन्, छन्, वडाबाट पनि छ, कहिले के भन्छ कहिले के भनेको छ, त्यो स्वाभाविक रूपबाट हामीले यहाँलाई चाहिँ देखिराखेका छौँ। बजेट खर्च भएको छ, थोरै भए पनि खर्च त भएको छ, राज्यको 5 लाख खर्च भए पनि त खर्च त भयो। त्यो 5 लाखको उपलब्धि के भयो भन्दाखेरि तालिम सिके, घर बसे। तालिमलाई चाहिँ व्यवहारिक र आय आर्जनसँग मैले गाँस्छु, थोरै कुखुरा पाल्छु, अलिकति बाख्रा पालन गर्छु र यसलाई चाहिँ मैले तालिम लिएको सदुपयोग गर्छु भन्ने मनस्थितिमा मान्छे पुगेन। किनभने महत्त्वाकाङ्क्षी भयो, उसलाई त झ्याप्पै पैसा आउनु पर्यो नि। तालिममा त दुःख गर्नुपर्छ, पर्खिनुपर्छ। वेटिङ लिस्टमा चाहिँ बस्नलाई अहिले कोही पनि चाहँदैन। इभन गाउँपालिकाले 10 महिने तालिम निःशुल्क रूपबाट मैले शिक्षाको बजेटबाट मैले परिचालन गर्दाखेरि पनि 3 चोटि 4 चोटि ती सहभागीलाई विज्ञापन गर्नुपर्छ, खोज्नुपर्छ, ए आऊ तिमीलाई फाइदा हुन्छ। यो बी लेभलको तालिम समेत निःशुल्क गर्दाखेरि समेत मान्छे आउँदैन। किन आउँदैन? हामीले तालिममा आएको दिनको दैनिक 1100 दिन्छौँ, खाजा मात्रै, निःशुल्क तालिम हो। उसले त के भन्छ, म त काममा गएँ भने दिनको 700 पाउँछु भन्छ। उसलाई त भर्खरै चाहियो के, पछिको रिटर्नलाई उसले वास्ता गर्न छोडिसक्यो। हामीले तालिम चलायौँ, इन्स्योर परियोजनाबाट हामीले तालिम चलायौँ, तर अहिले मान्छे खोज्नलाई आपत भएर छिमेकीबाट भए पनि ल्याएर भए पनि तालिम त चलाऊँ भनेर 2-4 जनालाई बाहिर छिमेकी पालिकाका जोडिएका पालिकासँग पनि गाँसेर पनि गऱ्यौँ। अहिले हामीले चाहिँ कुक तालिम चलायौँ 2 वर्ष। अहिले पनि हाम्रो रनमै छ, बच्चाहरू चाहिँ अहिले ओजिटीमा गएका छन्। म हिजो पनि अस्ति पनि उनीहरूसँग गएर होटेलमै गएर ओरेर कन्फिडेन्स बच्चाहरू एकदम खुसी छन्। गत वर्ष पनि हामीले 20 जनालाई चाहिँ होटेल निःशुल्क तालिम गरायौँ, अहिले पनि 20 जना चलिरहेछन्। भने त्यो एक प्रकारको लक्षित वर्ग भन्नुभन्दा पनि लक्षित वर्ग पनि कस्तो भयो भने महत्त्वाकाङ्क्षी धेरै भयो, तत्कालै चाहियो पैसा धेरै, मैले काम गर्नुपर्छ भन्ने कन्सेप्ट भएन कि हामीलाई दिनुपर्छ, दिनको लागि त मैले पनि दिनुपर्छ भन्नु पर्यो। माथिबाट दिएन बल्ल तल थाप्ने हो, यहाँ त थाप्ने मात्रै भए आफूले दिने त कोही पनि छैन। समस्या यहाँनिर भयो। र यो प्रवृत्ति जुन किसिमको मैले हाम्रो यो प्रवृत्ति छ यो पालिकामा, यो प्रवृत्ति राज्यभरि नै यही छ, देशभरि नै यही भइरहेछ।
हरि सर, अब यो भनिदिनुहोस्, गाउँपालिकाको वडाको प्रमुख काम भनेको सेवा प्रवाह हो सर, होइन?
सेवा
कस्ता खालका सेवा सुविधाहरू अहिले गाउँपालिकावासीहरूले ल्याइरहेका छन् र सेवा प्रवाह गर्दा अब कर्मचारीको व्यवहार स्वभावका कुराहरू, सल्लाह सुझावका कुरा पनि हुन सक्छन्, कहिलेकाहीँ कामहरू ढिला सुस्ती भए भन्ने गुनासो पनि आउँछ कि सर?
अच्छा,
कसरी अगाडि बढेको छ हाम्रो गाउँपालिका?
अनलाइन सिस्टम कतिको प्रभावकारी रहेको छ, छोटकरीमा भनिदिनुहोस् न।
हाम्रो अनलाइन सिस्टममा सेवा प्रवाहका बिलिङ गर्ने काम अनलाइन सिस्टम भएको छन्, टेन्डर सेन्डर अनलाइन सिस्टमै छन्। यसलाई चाहिँ नि राज्यले चाहिँ त्यो अनिवार्यता गरेको छ। र अन्य कुराहरूमा कस्तो छ भने कर्मचारी कानुनमा बाँधिनुपर्छ, बाँधिएर मात्रै कानुनको निर्देशनभित्र बसेर कर्मचारीले काम गर्नुपर्ने। गुनासो आउनुको कारण त्यो छ के बाहिर जनताले के भन्छ, जस्तो भए पनि सिफारिस आएपछि किन हुन्न, किन हुन्न, काम गर्न बसेका कर्मचारी भन्छ उसले। हामी काम गर्न बसेको कर्मचारी त राज्यको पोलिसीभित्र छिरेर काम गर्नु पर्यो नि। पोलिसीभित्र छिर्ने क्रममा केही ढिलासुस्ती अवश्य हुन्छ। र जनता कस्तो छ भने म वडाबाट सिफारिस लिएर गाउँपालिकामा गएँ भने मेरो काम हुनै पर्छ, चाहे त्यो कानुनले मिलोस् चाहे नमिलोस्। जनता त्यस्तो भएको सिस्टम के हो भन्ने कुरो नबुझेसम्म हामीलाई काम गर्ने कर्मचारीलाई पनि गाह्रो। एउटै मान्छेलाई आज हुन्न भन्यो, भोलि हुन्न भन्यो, आज फर्कायो, फेरि भोलि ऊ पनि त्यस्तै गरेर आउँछ। हरेक कुराहरूसँग त्यस्तो गाँसिएको छ। केही त बुझ्ने भइसके मान्छे अब वडा वडामैबाटै चाहिँ त्यो सल्भ हुन्छ सचिवहरूले। तर केही यस्तो छ कि त्यो नियम कानुनले मिलोस् कि नमिलोस्, तर किन हुन्न, किन दिन्न भन्नेमा हुन्छ। हाम्रो कानुनसित बाँधिएर काम गर्दाखेरि हामीले कुर्सीमा बसेको मान्छेले व्यवहारिकताले हेरेर काम गर्यो भने भोलि बिहान कानुनले छोप्छ। तैँले कानुनको हिसाबले काम गर्न बसेका कर्मचारी हो कि व्यवहारिकताले गर्ने कर्मचारी हो भन्छ के। कहीँ मुद्दा मामिला पऱ्यो भने कर्मचारी बल्झिन्छ त्यहाँ। त्यही भएर कानुनलाई टेकेर व्यवहारिकतालाई हेरेर काम गर्दाखेरि एकाध दिन, एक दिन, दुई दिन ढिला सुस्ती हुन्छ, तर चित्त बुझाएर पठाइन्छ है। मान्छेले मेरा बा यस्तो गर्यो भनेर कोही कोही हुन्छन्, कोही कोही मूर्ख हुन्छन्, किन हुन्न भनेर आउने, त्यो लाने, झगडा गर्ने, त्यो स्वाभाविक हो, व्यक्ति हो, त्यो संसारमै हुन्छ। चामलमा पनि बिया मिसिन्छ जतिसुकै भए पनि। तर यो कारणले हुन्न, यो कारणले हुन्छ, तपाईँले यो यसरी आउनुभयो भने तपाईँको कामलाई अघि बढाउनलाई बाधा पर्दैन भनेर पठायो भने पनि त्यसलाई ढिलासुस्ती भन्न हुँदैन के। सिस्टममा जानलाई ढिलासुस्ती भन्न थाल्यौँ भने भद्रागोल हुन्छ। सिस्टममा लानलाई त ढिलासुस्ती नगरेसम्म सिस्टमै बस्दैन।
अन्तमा हरि सर, प्रश्न धेरै थिए होइन, समय अभाव पनि भयो। सम्पूर्ण गाउँपालिकावासीलाई आफू शिक्षा शाखा प्रमुखको नाताले धेरै वर्ष भयो तपाईँ यहाँ बसेर काम गरिरहेको, अग्रजको नाताले कस्तो अनुरोध गर्न चाहनुहुन्छ, गरिदिनुहोस् न।
मैले मेरा यो ओमसतिया गाउँवासी सबै महानुभावहरूलाई के अनुरोध गर्छु भने तपाईँले सबैभन्दा पहिला त आफ्नो बालबालिकाहरूलाई भोलिका संसार, भोलिको समाज, भोलिको तपाईँको संसार, तपाईँको घरको संसार भनेको त्यो आफ्नै छोराछोरी हो। पहिला त आफ्नो छोराछोरीहरूलाई संस्कार सिकाउनुहोस्, शिष्टता सिकाउनुहोस्, पढाइदिनुहोस्, उनीहरूको पढाइप्रति रेखदेख गर्नुहोस्। पहिला एक नम्बर बच्चा भनेको तपाईँको सम्पत्ति भनेको पनि संसार भनेको पनि तपाईँको छोराछोरी हो, त्यसप्रति विशेष ध्यान दिनुहोस्। दोस्रो कुरो भनेको जब तपाईँ सचेत हुनुहुन्छ विकासको लागि सहज हुन्छ। जबसम्म मान्छे सचेत हुँदैन तबसम्म विकास हुँदैन। विकास भनेको बाटो मात्रै होइन, पोल गाड्नु मात्रै विकास होइन। मान्छेको मनस्थिति परिवर्तन हुनु भनेको पनि एउटा ठुलो समाजको विकास हो। मनस्थिति परिवर्तन गरेर समय सापेक्ष आफू बन्ने र छोराछोरीहरूलाई बनाउने र भोलिको समाजलाई समृद्ध सचेत समाज बनाउनलाई सबै अभिभावकहरूसँग मैले हार्दिक अनुरोध गर्छु।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो गाउँपालिकाको बारेमा, धन्यवाद सर।
हस्, तपाईँलाई पनि यो मलाई चाहिँ यो अवसर दिनुभयो, यसको लागि मैले धेरै धेरै आभार छु, धन्यवाद छ र गाउँवासीहरू सबैलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। हस्।